उज्जवल पौडेल। आज म तपाईहरुलाई कक्षा 9 को गणित विषय अन्तर्गत पाठ 12 को त्रिभुज शीर्षकमा रहेका साध्यहरूको बारेमा छलफल गर्न गइरहेको छु। अब हामी त्यसतर्फ अगाडि बढ्नेछौँ। आज हामी साध्य नम्बर 4 अर्थात् कुनै त्रिभुजका दुई कोणहरू बराबर छन् भने ती कोणका सम्मुख भुजाहरू बराबर हुन्छन् भन्ने कुरा प्रमाणित गर्न गइरहेका छौँ। जस्तै कुनै त्रिभुजका मानिलिउँ ए, बी र सी एउटा त्रिभुज हो र यी त्रिभुजका दुई कोणहरू कोण एबिसी र कोण एसिबी दुईटा यदि बराबर छन् भने हामीले प्रमाणित गर्नुपर्ने ती कोणका सम्मुख भुजाहरू अर्थात् एबी बराबर एसी हुन्छ भन्ने कुराको प्रमाणित गर्नुपर्ने हुन्छ। अब यसका लागि हामीले रचना गर्नुपर्ने हुन्छ। अब हामी त्यसतर्फ लाग्नेछौँ र हामीलाई थाहा दिएको जहिले पनि हामीले लेख्न छुटाउनु हुँदैन। थाहा दिएको ABC एउटा त्रिभुज हो र यसमा कोण ABC अर्थात् यो कोण र कोण ACB बराबर छन्। अब हामीले यो AB बराबर AC प्रमाणित गर्नका लागि एउटा रचना गर्नुपर्ने हुन्छ। रचना गर्दा हामीले BAC को अर्धक AD रचना खिच्छौँ र BAC को अर्धक AD हुँदा कोण BAC लाई अर्धक AD ले बराबरमा विभाजन गरेको हुन्छ र यसरी BAD र DAC दुईटा कोणहरू बन्छन् र ती बराबर हुन्छन्। र रचना कोण BAC को अर्धक AD खिचौँ। अब हामी प्रमाण जुटाउनतर्फ लाग्दैछौँ र फेरि पनि यस प्रमाण जुटाउँदा हामीले तथ्यहरू एकातिर र त्यसका कारणहरू अर्कोतिर लेख्नुपर्ने हुन्छ। र तथ्यहरू लेख्दा हामीले कसरी यी दुई भुजाहरू AB र AC बराबर हुन्छ भन्ने कुरा विचार गर्नुपर्ने हुन्छ। र यो चित्रलाई हेर्दाखेरि यहाँ अहिले दुईवटा त्रिभुजहरू बनेको छ। जस्तै पहिलो भनेको त्रिभुज ABD र दोस्रो भनेको यो त्रिभुज ADC र यी दुई त्रिभुजहरूमा अब हामीले दुई त्रिभुजहरूलाई अनुरूप देखाउन सक्यौँ भने हामीले AB बराबर AC प्रमाणित गर्न सक्नेछौँ र त्यसका लागि अनुरूप हुने अवस्थाहरूको बारेमा पुनः हामीलाई जानकारी हुनुपर्ने हुन्छ। र अब एक नम्बरमा कोण ABD बराबर त्रिभुज ADC अर्थात् यो त्रिभुजको कोण ACB हुन आउँछ र यसका कारणमा हामीलाई थाहा दिए अनुसार र त्यस्तै दोस्रो नम्बरमा कोण बराबर भएकाले त्यस्तै दोस्रो नम्बरमा कोण BAD अर्थात् यो कोण बराबर कोण CAD अर्थात् यो कोण हुन आउँछ कोण र कारणमा कोण BAC को अर्धक AD भएकाले हामीले अघि नै रचना गर्दा कोण BAC को अर्धक AD खिचेका छौँ र त्यस अनुरूप यी दुई कोणहरू एक आपसमा बराबर हुन्छन्। अब तेस्रो नम्बरमा AD बराबर भुजा AD र कारणमा भुजा AD दुवैवटा त्रिभुजहरूमा साझा हुन्छन् र यसरी साझा भुजा भएकाले र यसरी यी दुई त्रिभुजहरू एक आपसमा अनुरूप हुन्छन् र त्रिभुज ABD र त्रिभुज ADC एक आपसमा अनुरूप भएको छ र यसका कारणमा को को भू अवस्थाबाट हामीले दुई त्रिभुजहरू अनुरूप हुने अवस्थाहरू यसभन्दा अघिका कक्षाहरूमा जानकारी प्राप्त गरिसकेका छौँ र त्यसै अनुसार यी दुई त्रिभुजहरू को को भू अवस्था अन्तर्गत अनुरूप भएको हो। अब यदि कुनै दुई त्रिभुजहरू एक आपसमा अनुरूप छन् भने तिनीहरूका सङ्गत भुजाहरू पनि एक आपसमा बराबर हुने गर्छन्। जस्तै यी दुई त्रिभुज ABD र ACD एक आपसमा अनुरूप भएकाले यसका सङ्गत भुजा AB बराबर AC हुने गर्छ र यसको कारणमा अनुरूप त्रिभुजहरू ABD र ACD का सङ्गत भुजाहरू भएकाले यसरी यी दुई भुजाहरू बराबर हुन्छन् र हामीले भुजा AB बराबर AC प्रमाणित गर्न सफल भएका छौँ। प्रमाणित भयो। अब हामी साध्य नम्बर 4 पश्चात साध्य नम्बर 5 प्रमाणित गर्नतर्फ लाग्दैछौँ र साध्य नम्बर 5 मा भनेअनुसार समद्विबाहु त्रिभुजको शीर्ष कोणको अर्धक आधारमा लम्ब हुन्छ र यसले आधारलाई समद्विभाजन गर्दछ र साध्यले भनेअनुसार एउटा समद्विबाहु त्रिभुजमा त्रिभुज A, B र C मा समद्विबाहु त्रिभुजको दुईटा भुजाहरू एक आपसमा बराबर हुन्छन् र शीर्ष कोणको अर्धक अर्थात् AD मानौ यो शीर्ष कोणको अर्धक हो र मानौ AD शीर्ष कोणको अर्धक हो र अब हामीले प्रमाणित गर्नुपर्ने भनेको शीर्ष कोणको अर्धक आधारमा लम्ब हुन्छ अर्थात् यो 90 डिग्रीको हुन्छ र यसले आधारलाई समद्विभाजन गर्दछ भन्ने कुरा प्रमाणित गर्नुपर्ने हुन्छ। अब यसका लागि फेरि पनि हामीले दुईटा त्रिभुजहरू ABD र ACD त्रिभुजलाई अनुरूप देखाउन सफल हुनुपर्ने हुन्छ। अब हामी त्यसतर्फ अगाडि बढ्नेछौँ। सर्वप्रथम फेरि पनि साध्य प्रमाणित गर्दा पालना गर्नुपर्ने नियम अन्तर्गत सर्वप्रथम थाहा दिएको हामीलाई त्रिभुज ABC एउटा समद्विबाहु त्रिभुज हो जसमा भुजाहरू AB बराबर AC हुन्छ। र अर्को थाहा दिएको भनेको कोण BAC को अर्धक AD हो, अर्थात् कोण BAD बराबर कोण CAD हुन्छ। र अब हामीले प्रमाणित गर्नुपर्ने भनेको AD BC सँग लम्ब हुन्छ र पहिलो प्रमाणित गर्नुपर्ने र दोस्रो भनेको भुजा BD बराबर DC हुन्छ। र यी दुई कुराहरू हामीले माथिको साध्यबाट प्रमाणित गर्नुपर्ने हुन्छ। र यसका लागि अब हामी प्रमाण जुटाउनतर्फ लाग्दैछौँ र यो साध्य प्रमाणित गर्नका निमित्त हामीलाई रचना गर्नुपर्ने आवश्यकता हुँदैन। अब हामी प्रमाण जुटाउनतर्फ लाग्दैछौँ र फेरि पनि प्रमाणहरू लेख्दा हामीले तथ्यहरू एकातर्फ र तथ्यका कारणहरू अर्कोतर्फ लेख्नुपर्ने हुन्छ। र मैले पहिल्यै भने जस्तै यसमा पनि दुई त्रिभुजहरू ABD र त्रिभुज ACD लाई एक आपसमा अनुरूप देखाउनु पर्ने हुन्छ। र यी दुई त्रिभुजमा हामीलाई दिएको AB बराबर AC, AB बराबर AC भुजा बराबर र कारणमा थाहा दिएको र दोस्रो नम्बरमा कोण BAD बराबर कोण CAD कोण र यसमा कोण BAC को अर्धक AD भएकाले BAC को अर्धक AD भएकाले यी दुई कोणहरू बराबर छन्। र तेस्रो नम्बरमा भुजा AD बराबर भुजा AD अर्थात् यी दुई त्रिभुजहरूमा भुजा AD साझा त्रिभुज भएकोले र साझा भुजा भएकाले यसरी यी दुई त्रिभुजहरू ABD र ACD भूको भू अवस्था अन्तर्गत एक आपसमा अनुरूप भएका छन् र ACD र यी दुई अनुरूप हुनुको कारण भनेको भूको भू अवस्थाबाट। यसरी यी दुई त्रिभुजहरूलाई अनुरूप बनाइसकेपछि अब हामीले BD बराबर DC लेख्न सकिन्छ। यो BD बराबर DC लेख्न सकिन्छ र यसको कारणमा अनुरूप त्रिभुजहरू ABD र ACD का सङ्गत भुजा भएकाले यी दुई भुजाहरू एक आपसमा बराबर छन् र यसरी हामीले पहिलो नम्बरको प्रमाणित गर्न सफल भएका छौँ। अब त्यस्तै फेरि पनि कोण ABD बराबर यो कोण बराबर यो कोण हुन आउँछ, कोण ADC हुन आउँछ र यसको कारणमा अनुरूप त्रिभुजहरूका सङ्गत कोणहरू भएकाले यी दुई कोणहरू त्रिभुज ABD र त्रिभुज ACD का सङ्गत कोण भएकाले बराबर हुन्छन्। अब फेरि हामीले कोण ADB plus कोण ADC बराबर 180 हुन आउँछ र कारणमा सिधा रेखामा एकैतिर बनेका कोणहरूको योगफल भएकाले र एकैतिर भन्नाले BC को एकैपट्टि माथिपट्टि र सिधा रेखामा बनेका यी कोणहरूको योगफल जहिले पनि 180 हुने गर्छ। र 6 नम्बर तथ्यमा हामीले अघि नै ADB र कोण ADC एक आपसमा बराबर भन्ने कुरा लेखिसकेका छौँ र ADB plus फेरि ADC को ठाउँमा अब हामीले फेरि ADB लेख्न सक्छौँ र तथ्य 4 र 5 बाट हेर्न सकिन्छ। र अन्त्यमा कोण ADB बराबर 90 डिग्री अर्थात् AD आधार BC सँग लम्ब हुन आउँछ र त्यो कारणमा तथ्य 6 बाट। र यसरी हामीले त्रिभुजका दुई भुजाहरू BD र DC एक आपसमा बराबर र अर्धक AD BC सँग लम्ब हुन्छ भन्ने कुरा प्रमाणित गर्न सफल भएका छौँ, प्रमाणित भयो। र यसरी हामीले साध्य नम्बर 5 लाई प्रमाणित गरेका छौँ। र अब म तपाईहरूलाई गृह कार्यको निमित्त दुईवटा प्रश्नहरू छोड्न गइरहेको छु। र पहिलो प्रश्नमा कुनै त्रिभुजका दुई कोणहरू बराबर छन् भने ती कोणका सम्मुख भुजाहरू बराबर हुन्छन् भन्ने कुरा प्रमाणित गर्नुपर्ने हुन्छ। र दोस्रो प्रश्नमा समद्विबाहु त्रिभुजको शीर्ष कोणको अर्धक आधारमा लम्ब हुन्छ र यसले आधारलाई समद्विभाजन गर्छ भन्ने कुरा प्रमाणित गर्नुपर्ने हुन्छ। यी दुवै प्रश्नहरू हामीले एकपटक प्रमाणित गरिसकेका छौँ र फेरि पनि तपाईहरूले घरमा यसलाई फेरि पनि प्रमाणित गर्नुपर्ने हुन्छ। र यसका साथै आजलाई म तपाईहरूमाझ बिदा माग्दैछु। कुनै पनि सल्लाह वा प्रतिक्रियाहरू छन् भने हामीलाई हाम्रो इमेल ठेगाना learning@deobag.edu.np मा पठाउन नबिर्सनुहोला। अर्को कक्षामा हाम्रो फेरि पनि भेट हुने नै छ। तबसम्मका लागि बिदा दिनुहोस्। हस्त।